महानायक राई समाल पछिको चाहिँ एउटा उजागर र एउटा व्यक्तित्व लिड गर्ने क्षमता भएको व्यक्ति चाहिँ पल शाहमा देख्छु। र गल्ती नगर्नेलाई चाहिँ त्यत्तिकै दुःख कष्ट मात्रै दिएर, यातना दिएर चाहिँ एउटा करियरै झ्वाममा पारेर, करियरै एउटा न्यून शून्य पार्न चाहिँ कदापि पनि पाइँदैन। एकदमै रिहाई हुनुपर्छ।
हजुर, पछिल्लो समय व्यस्त गायक एवं सङ्गीतकार कर्साङ लामा हुनुहुन्छ। ढिलो नगरौँ, स्वागत गर्नतर्फ लाग्छ। यहाँलाई स्वागत छ।
नमस्ते, म सङ्गीतकार तथा गायक कर्साङ लामा।
आराम हुनुहुन्छ?
एकदमै आरामै छ।
तपाईँको यो पल शाह चाहिँ तपाईँले चाहिँ कस्तो अभिनेताको रूपमा चिन्नु भएको छ? खास कस्तो हो उहाँ?
वास्तवमा हामीले अब पल शाहसँग अस्ति एउटा प्रोजेक्ट गऱ्यौँ, प्लस अब अरू प्रोजेक्टहरू पनि हुन बाँकी थियो।
हजुर।
अब हुन बाँकी अभावै चाहिँ अब अहिले हामीलाई थाहा छँदैछ।
हजुर,
उहाँ चाहिँ अहिले अब पूर्वपक्षमा थुनामा हुनुहुन्छ, कारागारमा हुनुहुन्छ अहिले।
थुनामा हुनुहुन्छ।
हामीले अब सुटिङ चाहिँ यता पोखरामा गरेका थियौँ, पवित्र माया छ भन्ने चाहिँ गीतको बोलको चाहिँ हामीले सुटिङ त्यहाँनिर उहाँसँग सहकार्य गरेर हामीले सकायौँ पनि।
हजुर हजुर
पारिजात नेपालको युट्युब मार्फत तपाईँले चाहिँ अब देख्नु, त्यहाँ हेर्न सक्नुहुनेछ। उहाँसँग अलिकति हाम्रो मसँग चाहिँ नजिकको सम्बन्ध पनि छ। मतलब अब एउटा हामी दाजुभाइ जस्तो हामी अब सँगै काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब सधैँ भेट भइरहन्थ्यो।
हजुर।
यहाँनिर अब एडिटिङ गर्ने ठाउँमा देखि लिएर हामी अब यही क्षेत्रमा भएका कारणले गर्दाखेरि चाहिँ भेट भइरहन्थ्यो।
उहाँ चाहिँ कतिको मिलनसार, के खालको चाहिँ व्यक्तित्वमाथि प्रश्न उठाउनु पनि केही थियो त्यस्तो?
त्यस्तो त मलाई त्यस्तो त लाग्दैन। एकदमै हाँसी मजाक गर्ने, एकदमै फ्याक्ट कुरा बोल्ने, मनको कुरा चाहिँ अब भित्र नराख्ने, एकदमै बोलिहाल्ने, एकदमै अब उदार मनको चाहिँ एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ। अब हामीसँग त धेरै नै राम्रो सम्बन्ध छ। बाहिर पनि मलाई लाग्छ बाहिर पनि अब उहाँ त्यस्तै हुनुहुन्छ। सबैको चाहिँ अब मुखबाट सुन्दाखेरि, सबैबाट सुन्दाखेरि पनि उहाँको बारेमा त्यस्तो नराम्रो चाहिँ आजसम्म सुन्नु परेको थिएन। तर एक्कासी अब उहाँ अहिले यस्तो कुरामा मुछिनु भएको छ, त्यसमा चाहिँ एकदमै दुःख लागेको छ।
भन्नाले तपाईँको र उहाँको मित्रता छ नि कति वर्ष पुरानो हो? पहिलेदेखि चिन्जान हो कि?
हामी चिनजान करिब 1.5 वर्ष क्रस भयो, 1.5 वर्ष क्रस भयो।
हजुर हजुर
हामी यही प्रोजेक्टहरू गर्ने क्रममै भेटघाट यसरी नै हामी एउटा कलाकार अब अर्को कलाकारसँग भेट हुने भनेकै यसरी कामबाट चिनिने हो है।
हजुर हजुर
तसर्थ अब हाम्रो चाहिँ करिब अब विकली मन्थली चाहिँ अब भेट भइरहन्थ्यो, चिया गफहरू पनि कफी गफ पनि भइरहन्थ्यो। अनि उहाँको अब नजिकको हाम्रो टेक्निकल शाह दाई हुनुहुन्छ, उहाँ है, उहाँको दाई हुनुहुन्छ।
हजुर
अनि हामी अब सँगै बसेर खाने, सँगै बसेर गोसिप गर्ने भएको कारणले गर्दाखेरि पनि हामी अलिकति थाहा हुन्छ नि त, भित्रको इन्टरनली कुराहरू थाहा हुन्छ।
हजुर हजुर
तसर्थ त्यो किसिममा चाहिँ उहाँ एकदमै राम्रो व्यक्ति हो, इमान्दार व्यक्ति हो। मेरो तर्फबाट चाहिँ अब अहिले उता कारागारमा हुनुहुन्छ, चाँडोभन्दा चाँडो रिहाई हुनुपर्छ।
हजुर हजुर। तपाईँले के गलत गरे जस्तो लाग्छ?
त्यस्तो त लाग्दैन, त्यस्तो गलत गरे जस्तो उहाँ एउटा संवेदनशील व्यक्ति हो, एउटा उच्च स्थानमा पुग्नु भएको, एउटा हरेक नेपालीहरूको मनमा बस्न सफल भएको एउटा राम्रो कलाकार हुनुहुन्छ।
हजुर।
त्यो जो कोही व्यक्ति चाहिँ तपाईँको त्यसरी बस्न सकिँदैन। म चाहिँ के ठान्दछु भने अब समयको अन्तरालले भन्दा पनि मान्छेको व्यक्तित्व र कामले गर्दाखेरि चाहिँ महानायक राई समाल पछिको चाहिँ एउटा उजागर र एउटा व्यक्तित्व लिड गर्ने क्षमता भएको व्यक्ति चाहिँ पल शाहमा देख्छु,
भन्नाले के फसायो भन्ने लाग्छ तपाईँलाई पल शाहले?
हुन पनि सक्छ
जस्तै कतिपय कुराहरू अहिले चाहिँ नाबालिग गायिकाले बयान फेरेको छ, थाहा पाउनुभयो?
एकदम। त्यो फेरेको हिसाबमा चाहिँ अब उहाँलाई फसाएकै हो जस्तो लाग्छ। किनभने नत्र त कहिले बयान एउटा हुने, कहिले बयान अर्को हुने, त्यो त कहिले पनि अब एउटा जाहेरीले होइन अब त्यस्तो फेर्नु त नहुने हो नि त।
अलिकति न्युजहरूमा त पल शाहको विषयमा अलिकति पल शाहको परिवारले, पल शाहको चाहिँ आफन्तहरूले फकाएर अथवा केही गरेर चाहिँ फेरि बयान चेन्ज गर्न लगाए भन्ने छ नि त आरोप त।
हजुर हजुर।
के यो विषयमा पनि तपाईँको के जानकारी छ?
अब त्यो चाहिँ अब यो जे गर्छ अदालतले गर्ने हो, अदालतमा हुने अब पेशीमा हुने कुराहरू अब त्यहाँनिर के अरे न्यायाधीशहरू हुनुहुन्छ, अधिवक्ताहरू हुनुहुन्छ होइन, उहाँहरूद्वारा नै गरिने कुराहरू हो। अब उहाँहरूको अब त्यो जाहेरीहरूको चाहिँ अब कुरा फेर्ने नफेर्ने त्यो कुराहरूले गर्दाखेरि चाहिँ अहिले अब पहिला पनि हामी त अब पर्सनल्ली रूपमा हेर्दाखेरि पनि उहाँ चाहिँ सफा पानी जस्तो सफा एउटा सेतो रुमाल जस्तो सफा व्यक्ति हुनुहुन्छ। अझै पनि यो कुराहरू अहिलेको बाहिरको कुराहरूलाई पनि निहाल्दाखेरि पनि उहाँ एकदमै राम्रो हुनुहुन्छ। चाँडोभन्दा चाँडो चाहिँ अब एकदमै रिहाई हुनुपर्छ, एकदमै अब केही पनि त्यहाँ त्यो नभइकन चाहिँ चाँडोभन्दा चाँडो रिहाई होस् भन्ने चाहिँ मेरो चाहना छ।
हजुर, तपाईँसँग सहकार्य पनि भयो होइन, त्यति लामो सम्बन्ध पनि रहेछ। तपाईँ तनहुँ चाहिँ किन जानु भएन? जानुभयो कि भएन?
हाम्रो टिम त तनहुँमा पुग्यो पनि, हाम्रो टिम तनहुँमा पुग्यो।
पुग्यो। हजुर
तनहुँमा पुगेर हाम्रो एउटा टिम थियो, टिम पुगेर त्यहाँनिर बुझ्यौँ। तर हामीले थाहा पायौँ अब हामी बाहिरबाट यो कराएर मात्रै यो सम्भव रहेन रहेछ।
हजुर हजुर।
यो जे हामी भेट्न पाएनौँ, त्यहाँ गाह्रो भयो।
पल शाहलाई भेट्नुभयो?
त्यो अब त्यहाँको सिचुएसनले गर्दाखेरि, त्यहाँको इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ भेट्नलाई चाहिँ गाह्रो कठिनै भयो।
हजुर। अहिले उहाँ कहाँ हुनुहुन्छ भने नवलपुर होइन, उहाँ चाहिँ चितवनमै हुनु, तनहुँमै हुनुहुन्छ।
अहिले तनहुँमै हुनुहुन्छ।
त भेट्ने कुरा छ कि छैन, के छ तपाईँको कुरा सम्पर्क कतै?
अहिले यता हाम्रो कुरा चाहिँ भइरहेको हुन्छ, अब उहाँकै दाइ हुनुहुन्छ होइन, कुरा भइरहेकै हुन्छ, के कस्तो भइरहेछ, कहाँसम्म प्रोसेस पुगिरहेछ होइन, कहाँनिर पुगिरहेछ, यो कुरा चाहिँ हाम्रो चलिरहेको हुन्छ।
हजुर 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 हजुर। जे होस्, अहिले पछिल्लो समयको बयानहरू हेर्दाखेरि होइन, नाबालिग फेरेको आधारमा हेर्दाखेरि उहाँहरूको दाइहरूसँग बुझ्दाखेरि चाहिँ के छ त अवस्था, के छ? छुट्ने सम्भावना छ पल शाह?
त्यो चाहिँ छुट्ने नछुट्ने त अब कानुनको हातमा हो, नेपाल सरकारको कानुनको हातमा हो।
हजुर हजुर
तर हाम्रो एउटा पर्सनल्ली प्लस एउटा अब कानुनभन्दा ठुलो त कोही पनि छैन यहाँ।
हजुर
गल्ती गर्नेले चाहिँ सजाय पाउनुपर्छ, भोग्नुपर्छ होइन, गल्ती गर्नेले सजाय पाउनुपर्छ र गल्ती नगर्नेलाई चाहिँ त्यत्तिकै दुःख कष्ट मात्रै दिएर, यातना दिएर चाहिँ एउटा करियरै भाममा पारेर, करियरै एउटा न्यून शून्य पार्न चाहिँ कदापि पनि पाइएन।
हजुर। भन्नाले पल शाह दोषी भए उसले कहाँको हुनुपर्छ?
यदि दोषी हो भने कानुन बमोजिम सहनुपर्छ, तर दोषी छैन भन्ने चाहिँ हामीलाई लाग्छ, दोषी छैन।
दोषी छैन भन्ने लाग्छ। जस अब पछिल्लो समयको कुराहरू पनि छ होइन, अबको चाहिँ प्लानिङ म चाहिँ सहकार्य गर्ने थियो पल शाहसँग भन्ने कुनै गीतहरू पेन्डिङमा थियो कि थिएन?
गीतहरू पेन्डिङमा करिब 3टा 4वटा गीत पेन्डिङ छ। त्यही बेलामा अब हामीले एउटा मात्रै गऱ्यौँ है, अहिले अब तिन चारवटा गीतै हाम्रो अहिले पेन्डिङमा बसिरहेको छ।
हजुर।
कोही अब रिलिज हुनै नसकेको, रिलिज गर्नलाई नै गाह्रो भएर बसिरहेको गीतहरू पनि छ, रिलिज गर्न सकिरहेको छैनौँ हामीले। कुनै अब एक दुईवटा चाहिँ अब दुईवटा जतिको गीतको त हामीले अब उहाँको त्यो सुटिङै बाँकी छ, सुटिङै रोकियो।
भन्नाले सुटिङ प्लानिङ गर्नुभएको थियो, भएन?
त्यो अब बाँकी थियो, त्यो चाहिँ अब तपाईँको 70% जति भयो।
हजुर
अब इन्भाइरोमेन्टले गर्दाखेरि, त्यहाँको अब मौसमले गर्दाखेरि कहिलेकाहीँ गर्न सकिन्न नि त, त्यो चाहिँ बाँकी राखेको काम चाहिँ हामीले गर्न सकेनौँ पनि।
हजुर। उहाँ निस्के लगत्तै त्यो प्रोजेक्टहरू गर्नुहुन्छ तपाईँ
त्यो प्रोजेक्टहरू हामी गर्छौँ।
भन्नाले के माग छ त तपाईँको चाहिँ, जति पनि दर्शकवृन्दहरू हेर्दै हुनुहुन्छ होइन, तपाईँले के भन्नुहुन्छ त दर्शकवृन्दहरूलाई पनि?
अब दर्शकवृन्दहरूलाई के भन्छु भने मेन चाहिँ अब हामी अब यत्रो काण्ड मचियो होइन, जे गर्छ नेपाल सरकार कानुनले गर्छ, तर कानुनले गर्न चाहिँ गर्नुपर्छ, तर साँचो के हो झुटो के हो, पानीको पानी दुधको दुध छुट्याएर चाहिँ यसको चाहिँ फैसला गर्नुपर्छ। अनि हामी चाहिँ चाँडोभन्दा चाँडो पल शाहलाई चाहिँ अब रिहाई चाहन्छौँ। अब उहाँको उत्कृष्ट व्यक्तित्व देखेर, प्लस हामी अब उहाँको काम देखेर, प्लस उहाँको चाहिँ पर्सनल्ली हामी रिलेसनको अब उहाँको चाहिँ राम्रो व्यक्तित्व देखेर उहाँमा चाहिँ कुनै पनि खोट छैन, उहाँले यस्तो काम गर्नै सक्दैन भन्ने चाहिँ हाम्रो यहाँ हृदयबाट भन्छ।
अहिले पनि त्यस्तै लागिरहेछ।
अहिले पनि त्यस्तै भइरहेको छ।
हस्, thank you so much.
हस् त, धन्यवाद।